सम्माननीय सभामुख महोदय, यो विनियोजित शीर्षकमाथिको छलफलको मोडालिटीको बारेमा मैले केही राख्न चाहन्छु। हामी छलफलको लागि छलफल गर्दैछौँ कि एउटा निचोडको लागि छलफल गर्दैछौँ? हामी यो छलफलमा सांसदलाई साक्षी किनारा राख्ने कर्मकाण्डको पुनरावृत्ति गर्दैछौँ वा सही कार्यक्रम निर्माणको लागि जनताको स्वामित्व स्थापित गर्ने गरी छलफल गर्दैछौँ? यदि हामी छलफल मार्फत एउटा सही कार्यक्रम बनाउनतिर उद्धत छौँ भने अहिलेसम्मको यो मोडालिटीमा पूर्ण विचार गर्न म आग्रह गर्न चाहन्छु। मेरो विचारमा यो मन्त्रालयगत जो शीर्षकहरूमाथि छलफल भइरहेको छ, यो छलफललाई तत्त समितिमा यसपालि नभए पनि अर्को बेला हामीले निर्मम ढङ्गले त्यसमा विचार गर्नुपर्नेछ। तत्त समितिमा गएर हामी छलफल गरौँ। यो हामी हेरिरहेका छौँ, योजनाहरूको छनौट, त्यसका बजेट विनियोजन, मन्त्री र मन्त्रालयका केही कर्मचारीहरूको एकलौटी मनमानी ढङ्गले भएको छ। सांसदहरू अहिलेको 21औं शताब्दीमा हामी नेपालको लोकतन्त्र जो समाजवाद उन्मुख छ, त्यहाँ जनप्रतिनिधिको पहुँच छैन र अदृश्य ढङ्गले त्यो कामहरू अगाडि बढेको छ। त्यसको काम कसरी प्रभावकारी हुन्छ भन्ने प्रश्न उठ्छ। हामी यहाँ सिर्फ हेरिरहेछौँ, सत्ता पक्षले यस भन्ने, प्रतिपक्षले नो भन्ने, प्रतिपक्षले त्यो दर्ता खर्च कटौतीको प्रस्ताव दर्ता गराउनु पर्ने, सत्ता पक्षले बचाउ गर्नुपर्ने जो स्थिति छ, चित्त बुझे पनि सत्ता पक्षले के प्रतिपक्षले विरोध गर्नुपर्ने, सत्ता पक्षले सपोर्ट गर्नुपर्ने जो स्थिति छ, त्यसको एकचोटि पूर्ण विचार गर्न जरुरी छ। र मेरो विचारमा समितिमा पठाइसकेपछि त्यहाँ हामी कार्यक्रमको औचित्यको बारेमा नजिकबाट जान्न पाउँछौँ, त्यसको आवश्यकताको बारेमा बुझ्न पाउँछौँ, त्यसको योजना छनौटको आधार मापदण्डलाई ठिक ढङ्गले हामी बुझ्न पाउँछौँ र सांसदहरूको स्वामित्व पनि स्थापित हुन्छ। त्यसैले अरू देशको पनि जहाँ संसदीय व्यवस्था छ त्यसको पनि अनुभवको आधारमा नेपालले एकचोटि पूर्ण विचार गर्नुपर्छ। तपाईँ हामीले हाम्रो छलफललाई अलि सजीव बनाउन, अलि परिणाममुखी बनाउन जरुरी छ, त्यतातिर ध्यान जाओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। दोस्रो, नेपालमा तीन तह, राज्य तीन तहमा हामी बाँडेका छौँ। संविधान त क्षेत्राधिकारहरू स्पष्ट गरिएको छ, कुन काम कुन निकायले गर्ने, कुन तहले गर्ने भन्ने स्पष्ट छ। तर अहिले जो शीर्षकहरू हामी हेर्छौँ र बजेटहरूको विनियोजन हेर्छौँ, हरेक तहहरूमा जो छुट्याइएको संवैधानिक मान्यताको विपरीत छ। स्थानीय तहले काम गर्ने पनि सङ्घले गरिरहेछ, प्रदेशले गर्ने काम पनि सङ्घले गरिरहेछ। सङ्घले योजना छानिदिने र स्थानीयमा पठाइदिने। म यो पनि भन्न चाहन्छु, जुन मन्त्रालयको आफ्नो इकाइ छैन त्यो मन्त्रालय यसरी योजना छानेर अरू निकायलाई दिन जरुरी छैन। यदि दिनै छ भने शुद्ध पैसा पठाइदिए पुग्छ। स्थानीय तह यदि लिडिङ इकाइ हो भने त्यो स्थानीय तहलाई रकम दिए पुग्छ। स्थानीय तह कार्यान्वयन गरिदिनु पर्ने र सङ्घकै यहाँ मन्त्रालयले आफ्नो अनुकूलतामा योजना छानिदिने जो स्थिति छ, त्यसले मेरो विचारमा कुन काम सङ्घले गर्ने र कुन काम प्रदेशले गर्ने त्यो स्पष्ट त हुँदाहुँदै पनि जसले नियमन गर्ने निकाय भनेको सङ्घीय सरकार हो। तर सङ्घीय सरकारकै कैयौँ मन्त्रीहरू सामान्य हेक्का पनि नराखिकन, अहिलेको व्यवस्थाको सामान्य जानकारी पनि नराखिकन 2 लाखसम्मको पनि बजेट अरू निकायले गर्ने क्षेत्राधिकारभित्र जसरी गर्न कोसिस गर्नुभएको छ, अहिलेको परिवर्तनको भावना विपरीत हो, अहिलेको व्यवस्थाको भावना विपरीत हो, अहिलेको संवैधानिक मान्यताको विपरीत हो। त्यतातिरको जो कार्यक्रमहरू बनाइएको छ त्यसलाई हटाउन पनि म आग्रह गर्न चाहन्छु। ती कार्यक्रमहरूलाई संविधान अनुकूल छैन, स्थानीय तहको क्षेत्राधिकार विपरीत छ भने त्यसलाई पुनर्विचार गर्न पनि म आग्रह गर्न चाहन्छु। र मुख्यतः मैले अहिले राख्न खोजेको, अहिले नेपालमा प्राकृतिक प्रकोप जो हुँदै आएको छ त्यसको प्रभाव रोक्न, रोकथामको लागि जो आवश्यक कार्यक्रम चाहिएको थियो अहिले मैले हेरिनँ। माननीय मन्त्रीजीको म जवाब चाहन्छु। बाढीबाट ग्रस्त ठाउँहरू, तराई मधेस जो वर्षेनी बाढीबाट पीडित हुँदै आएका छन्, म पटक पटक सम्मानित सदनमा उठाउँदै आएको छु कि ती बाढीग्रस्त ठाउँको वर्गीकरण गरिदिनुहोस्, बाढीग्रस्त क्षेत्र घोषणा गर्नुहोस् र त्यही अनुसारको कार्यक्रम ल्याएर त्यहाँको जनतालाई सपोर्ट गरौँ भन्ने मैले पटक पटक उठाउँदै आएको थिएँ। कार्यक्रममा त्यस्तो मैले देखिनँ, त्यसको सम्बोधन होस् भन्ने मैले चाहन्छु। जहाँसम्म ऊर्जा र सिँचाइ, अहिले हामी कृषिको उत्पादन बढाउने कुरा गरिरहेछौँ, त्यतातिर ध्यान। अहिले मैले एकजना माननीयजीले जो राख्नुभयो कि माओवादी, पूर्व माओवादीले जितेको ठाउँमा स्थानीय तहमा आपत्तिजनक, म त्यसमा आपत्ति प्रकट गर्न चाहन्छु। मैले जसरी त्यो किताब पढेँ, माओवादी जितेको भन्दा कति गुणा कति गुणा बढी अरू दलका सांसद के अरे मेयरहरू जितेका ठाउँहरूमा मैले बजेट पाएँ। यस्ता आपत्ति र निराधार कुरा नराख्न पनि म आग्रह गर्दछु र त्यसको पनि एउटा ठोस मापदण्ड होस्। हामी हेरिरहेछौँ जो कयौँ ठाउँहरू जो पर्नुपर्ने हो त्यो परिरहेको छैन, त्यसको पार्ने उपायहरूबारे त्यो मोडालिटी मैले भने त्यसरी छलफल गरेर सायद त्यसरी अगाडि बढ्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, यो शान्ति प्रक्रिया एउटा निसर्म पुर्याउने दिशामा खास गरी युद्धकालका जो सैनिक अदालतमा भएका मुद्दाहरूलाई अहिलेको जो टिआरसीमा ल्याउन पनि मैले विशेष आग्रह गर्न चाहन्छु। अहिले कोरोना कोष जो बनाइएको छ त्यसको कार्यक्रमहरू, त्यस सञ्चालनका विधिहरूबारे स्पष्टता होस् र अहिलेको जो कोरोना रोकथाममा जसरी प्रभावकारी अझ गर्नुपर्ने हो त्यसरी कार्यक्रम के भइरहेको छ त्यसको पनि जानकारी माग्न चाहन्छु। र अहिले शिक्षामा खास गरेर विद्यार्थीको सङ्ख्याको अनुपातमा शिक्षकको जो दरबन्दीको ठुलो अभाव देखिएको छ त्यतातिर कसरी अगाडि बढेको छ, अहिलेको कार्यक्रम चित बुझ्दो देखिएको छैन। यतातिर मन्त्रीजीको विशेष ध्यान आकर्षण गराउँछु। धन्यवाद।